जस्तो पछिल्लो समय नेपालको सीमा विवाद छ, छिमेकी राष्ट्रले सीमा मिचेको कुराहरूले चाहिँ अहिले अन्तर्राष्ट्रिय समाचारै बनिरहेको छन्। यहाँ नवनियुक्त राजदूतको हिसाबले अस्ट्रेलिया आइसके पछाडि नेपालको सीमाका सन्दर्भमा चाहिँ आधिकारिक धारणा के छ यहाँको?
वास्तवमा नेपालको सीमाको सन्दर्भमा राष्ट्रियता सबैको लागि प्यारो हुन्छ। नेपाली जनताहरूलाई पनि यसको सरोकारको विषय अवश्य पनि छ र नेपाल सरकारले पनि यसमा सरोकार राखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो सम्बोधनको क्रममा यी कुराहरू उठाउनु भएको छ। नेपालको भूमि हामी कुनै पनि अरू शक्तिलाई दिँदैनौँ, हाम्रो भूमि हाम्रो नै हो भन्ने कुरा। र यसको चाहिँ यो सन्दर्भमा चाहिँ नेपाल सरकारले कूटनीतिक पहलबाट दुई पक्ष, किनभने भारत पनि हाम्रो एउटा छिमेकी राष्ट्र भएको नाताले कूटनीतिक हिसाबबाट चाहिँ द्विपक्षीय वार्ताद्वारा नेपालको भूमि नेपालमै रहने अवस्था गर्नलाई सरकार चाहिँ एकदमै प्रतिबद्ध छ भन्ने कुरा आएको हुनाले हाम्रो भूमिको संरक्षणको लागि सरकारको जुन धारणा छ, सरकार जुन प्रतिबद्ध छ, त्यो चाहिँ कूटनीतिक तौरबाट जाने भएको हुनाले त्यो कूटनीतिक रूपमै छलफल गर्ने कुरा चाहिँ सरकारको धारणा नै वास्तवमा आधिकारिक धारणा हो।
जस्तो यहाँले अस्ट्रेलियाबाट कूटनीतिज्ञ रूपमा जस्तो भारतको हाई कमिसन अथवा यहाँको कसरी हुन्छ सरकारी निकाय मार्फत यहाँहरूले चाहिँ केही त्यस्तो सन्देश पठाउन मिल्न सकिने अथवा त्यो भूमि चाहिँ हाम्रो हो, नेपालको हो, यहाँले चाहिँ फिर्ता गर्नुपर्छ भन्ने किसिमको चाहिँ नेपाली राजदूतावास अथवा चाहिँ राजदूतको हिसाबले चाहिँ प्रेसर दिन मिल्ने अवस्था छ या छैन?
अहिले सरकारले यसमा पहल गरिरहेको छ। सरकारका जुन धारणाहरू आउँछन् त्यही धारणामा राजदूतावासले काम गर्ने हो। यति कुरा के हो भने नेपालको भूमि नेपालकै हो। हामी एक नेपाली जनताले र नेपाल सरकारले एक इन्ची आफ्नो भूमि अरूले लगेको चाहिँ ठुल्ठुलो हेरेर बस्दैन, यो चाहिँ हो। त्यसको लागि चाहिँ नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको हुनाले त्यही धारणा नै हामीले चाहिँ अहिले लिनुपर्ने हुन्छ।
जस्तो अस्ट्रेलियामै एनआरएनए संस्थाले, गैर आवासीय नेपाली सङ्घले हाई कमिसनमा एउटा ज्ञापन पत्र जस्तो सन्देश पेश गरेको छ। यहाँले राजदूतावासले यो कदमलाई कसरी हेरेको छ?
सरकारले जुन पहल गरिरहेको छ त्यो पहल गरिरहेको हुनाले त्यो सरकार पहलकै अवस्थामा भएको हुनाले राजदूतावासले यसमा केही बोल्ने कुरा आएन। अहिले जुन एनआरएनले दिएको भन्ने सन्दर्भ छ त्यो एज अ नेपाली जनताले उठाएका कुरा र एनआरएन त्यसकै प्रतिनिधिमूलक संस्था भएको नाताले उनीहरू उसको भूमिकासँग एम्बेसीलाई थाहा पनि छैन, फ्रेङ्कली भन्दा उनीहरूले के गरिरहेको छ होइन। तर यति कुरा हो, आफ्नो भूमिको संरक्षणको लागि आवाज उठाएको होला भन्ने मैले बुझ्नुपर्छ। तर एम्बेसीले नै जाने भन्ने कुरा त सरकारको छलफलकै क्रममा सरकार भएको हुनाले एम्बेसी अगाडि बढ्न सक्छ। अहिले एम्बेसीले केही गर्छ जस्तो लाग्दैन, तर सरकारको त्यो धारणाहरू आएपछि अब के हुनसक्छ
भनेपछि प्रतीक्षा गर्नुपर्ने विषय रह्यो।
त्यो त हो नि। सरकारले आफ्नो छिमेकी मुलुकसँग कूटनीतिक पहल गरिरहेको छ भने त्यो कुरालाई त हामीले पर्खिनुको अर्को के विकल्प छ।